काठमाडौँ महानगरपालिकाको मेयर साहब राजनीतिक दलभन्दा बाहिर छ नि, उहाँ कसैको दबाबमा पर्नु भएको छैन त राम्रो काम भएको। बालेन शाहलाई साथ दिनुको लागि म यो वडामा यो आम मतदाताले चुनेर मलाई पठाउँदैछ यही मङ्सिर 16 गते। सिफारिस एउटा चाहिँ लिनलाई गाह्रो, टाइम लाग्ने, अर्को तपाईँको एउटा मृत्यु दर्ता गर्नु पऱ्यो भने तपाईँको एक हप्ता लाग्छ यहाँनिर। जनप्रतिनिधि के को लागि? जनताको कारिन्दा जनप्रतिनिधि भनेको जनताको काम गर्ने।
काठमाडौँ महानगरपालिका वडा नम्बर 16 अध्यक्ष पदका स्वतन्त्र उम्मेद्वार देबेन्द्र कुमार श्रेष्ठ यति बेला हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब मङ्सिरको 16 नजिकिँदैछ, तपाईँ घर दैलोमा लागिरहेको हामीले देखिरहेका छौँ। अरू उम्मेद्वारले चाहिँ घोषणापत्र जारी गरेका छन्, तपाईँले सङ्कल्प पत्र जारी गर्नुभएको छ। तपाईँको सङ्कल्प के के छन् भनिदिनुहोस्, यहीँबाट सुरु गरौँ।
मेरो सङ्कल्प पत्रमा मेन मुद्दा भने भ्रष्टाचार मुक्त वडा, राजनीतिक भेदभाव रहित सेवा मेरो मूल नारा।
जस्तो स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ, जताततै तपाईँको भ्रष्टाचारै भ्रष्टाचार छ। जुन मुद्दा तपाईँले उठाउनु भएको छ यो आफैमा अत्यन्त राम्रो मुद्दा त उठाउनु भएको छ। तपाईँलाई काम गर्न देलान् दलहरूले?
दलहरूले काम गर्नु दिने नदिने मलाई थाहा भएन, जनताले काम गर्नु दिन्छ। भ्रष्टाचार एकदमै बढेको अवस्थामा भ्रष्टाचार मुक्त वडा बनाउँछु भनेर म जाँदै गर्दा त्यस वडामा जनता र जनप्रतिनिधि बिचको समन्वय भूमिका, जनता र जनप्रतिनिधि बिचको दैनिक भेटघाट, भ्रष्टाचार निर्मूल पार्ने मेरो योजना छ। भ्रष्टाचार वडामा व्यापक रूपले भएको छ। किन भएको छ भन्नु, कसरी भएको छ भन्नु होला भने वडामा हाम्रो स्थानीय सरकारमा महानगरको बजेट 17-18 करोडको वार्षिक बजेट हुन्छ, त्यसमा केन्द्रीय सरकारको बजेट आउँछ, त्यसपछि प्रदेश सरकारको बजेट आउँछ। केन्द्र सरकारले हालेको बजेट वडाले पनि नापेर पैसा निकाल्छ 6 महिना अगाडि बनायो भने, त्यसपछि त्यही बजेट वडा सरकारले पनि हामीले गरे भनेर त्यसको पैसा निकाल्ने कार्य भएको हामीले देखेको छ, आम जनमानसलाई पनि थाहा छ। त्यो चाहिँ तपाईँको अहिले आम उपभोक्ता, आम वडावासीलाई थाहा हुँदा हुँदै पनि हामी सबै यस स्थानीयवासीले तपाईँको प्रदेश सरकारको बजेटमा पनि त्यही भ्रष्टाचार छ, स्थानीय सरकारकोमा पनि त्यही छ। त्यसलाई निर्मूल चाहिँ हामीले कसरी बनाउँछौँ भने सबै सहकार्य गर्दै जनतासँग हातेमालो गर्दै त्यसमा हेर्ने सुझबुझ साथ अगाडि बढ्नेछौँ।
जस्तो दैनिक रूपमा तपाईँले यहाँका जुन जनताहरूसँग तपाईँले भेटघाट गरिरहनु भएको छ, खास गरी जनताहरूका गुनासो चाहिँ के छन्, तपाईँसँग संवाद गर्दा के गरिदिए हुन्थ्यो भन्ने छ अपेक्षा उहाँहरूको?
जनताको गुनासो त सानो सानो कुरामा हुन्छ, हेर्नुहोस्, ठुलो कुरामा जनताको गुनासै छैन, सानो एउटा सिफारिसमा गुनासो छ। जानु बित्तिकै वडा अध्यक्ष 10 बजे, हाम्रो महानगरको अफिस 10 बजे खोल्ने हो, 10 बजे गएपछि हाजिर थम गरेपछि त्यो कर्मचारी टेबलमा हुँदैन। 12 बजेपछि टेबलमा पुगेपछि पिउनले पानी ल्याइदिए हुन्छ, पानी खान थाल्छ, यसै ढिला हुन्छ। अनि उता वडा अध्यक्ष हुँदैन, साइन गर्नलाई तोक्लाउनलाई निवेदन तोक्लाएर टाइपिङमा जान्छ, अर्को सचिव साइन गर्ने हुँदैन। सानसानो कुरामा जनताले दुःख पाइरहेको छ। त्यो मेरो कार्यकालमा मैले त्यो हुनु दिँदैन।
भनेपछि जुन समस्याहरू जनताहरूले देशैभरि भोग्नु परेका, खास गरी वडा अध्यक्षहरू, मेयर उपमेयरबाट जुन आशा भरोसा त्यस्तो थिएन, उनीहरूले आफ्नो दैलाको जुन उम्मेदवार हो हामी आफ्ना समस्या राख्न पाउँछौँ सक्छौँ भन्नेको हुन्छ। अहिले तपाईँले उठाउनुभयो, सान्दर्भिक कुरा उठाउनु भएको छ। वडा अध्यक्षले फोन नउठाउने, वडा अध्यक्ष व्यस्त व्यस्त छु भन्ने, मिटिङ भन्ने, यता भन्ने, मैले त्यहाँ भन्दै छु यता भन्दै छु भन्ने पन्छाउने मात्रै जो गरिएको छ। यदि तपाईँले भोलि यो वडाको नेतृत्व गर्न पाउनुभयो भने त्यो समस्या चाहिँ तपाईँले आउन दिनुहुन्न?
त्यो मेरो तर्फबाट कुनै पनि हालतले त्यस्तो समस्या आउनु दिँदैन। मेरो टाइम भने 10:05, 10 बजे अफिस छिर्ने, 5 बजे निक्लिने। यहाँ त के छ भने तपाईँको 11 बजे पुग्ने, 2 बजे नै वडा अध्यक्ष नि नहुने, सचिव पनि नहुने, पिउन पनि नहुने अवस्था हाम्रो वडामा छ। काठमाडौँ महानगरपालिकाको सबैभन्दा ठुलो जनसङ्ख्याको हिसाबले, भूगोलको हिसाबले काठमाडौँ महानगरपालिका यही 16 वडा नै हो। यसमा तपाईँको दैनिक त्यहाँ सेवा लिने जनता मतदाताहरू धेरै हुनुहुन्छ। उहाँहरूलाई साना साना कुराले एउटा चाहिँ तपाईँको चाहिँ सिफारिस एउटा चाहिँ लिनलाई गाह्रो, टाइम लाग्ने, अर्को तपाईँको एउटा मृत्यु दर्ता गर्नु पऱ्यो भने तपाईँको एक हप्ता लाग्छ यहाँनिर। कुन कुन कोही तपाईँ हाम्रो मान्छे हुन्छ, निम्न वर्गको मान्छे नहुनेको 7 जना पुर्याउन नसक्ने मान्छेलाई त हामी त्यो वडा अध्यक्ष जनप्रतिनिधि के को लागि? जनताको कारिन्दा जनप्रतिनिधि भनेको जनताको काम गर्ने।
भनेपछि त्यो उहाँको दायित्व हो कि होइन, जनप्रतिनिधिको दायित्व हो कि होइन? त्यो गराउने मान्छे जुटाएर यो हो कि होइन, उहाँको बुवा मरेको हो कि होइन? त्यो त सरजिमी गर्ने भने मान्छे लिएर आइज भन्छ, त्यहाँ गएर मान्छे खोजेर जुटाउनलाई जनतालाई गाह्रो बनाएर समस्या बनाएर हाम्रो जनप्रतिनिधिले त्यसरी काम गरिरहेको अवस्था छ। म त्यो ठाउँमा पुग्यो भने, त्यस ठाउँमा जनताले मतदाताले पुर्याउनु भयो भने कुनै पनि टाइम नलगाइकन जनताको चुस्त दुरुस्त सेवामा कटिबद्ध भएर लाग्नेछु।
भनेपछि तपाईँ सजिलै जनताहरूले भेट्न पाउने अवस्थाको तपाईँ सिर्जना गर्नुहुन्छ।
मलाई भेट्नलाई गाह्रै छैन, मेरो 24 घन्टा फोन अन हुन्छ, अफ हुँदैन। जनताको सेवामा खट्ने विचारले नै म यो अहिले उपनिर्वाचनमा भाग लिएको हो।
जस्तो तपाईँले धेरै समाजसेवाको क्षेत्रमा कामहरू गरेको पनि हामीले भेट्यौँ, तपाईँको सङ्कल्पपत्रहरू हामीले पढ्यौँ, पढ्दै गर्दाखेरि भेटेका छौँ। आम मानिसले बुझ्ने भाषामा भनिदिनुहोस्, तपाईँले खास गरी यो क्षेत्रमा रहेर के के काम गर्नुभयो?
धेरै काम गरेको छु, तपाईँले मतदाताहरूसँग सोध्नु सक्नुहुन्छ। मैले ढल, बाटो, बत्ती, पानी, बिजुलीको पोलहरू सार्नेदेखि लिएर यावत कुराहरू कामहरू गरेको छु। यो जुन लकडाउनमा, भूकम्पमा पर्ने समस्याहरू, हरेक बिरामी पर्दाखेरि, मर्दा पर्दा सबै काम मैले जनताको लागि नै गरेको छु। मेरो व्यक्तिगत भन्दा नि आम यो 16 वडावासी र मतदाताको मध्यनजर गरेर काम गरिरहेको छु।
जस्तो तपाईँले भानु टोलमा चाहिँ 4.5 आना जुन जग्गा खरिद गर्नुभएको छ भनिएको छ, त्यो चाहिँ के हो बताइदिनुहोस् न।
त्यो चाहिँ मैले आफू बस्ने टोल 16 वडावासीलाई निःशुल्क स्वास्थ्य सेवा, स्वास्थ्य क्लिनिक के के सक्छ त त्यसमा, अब सबै त फ्री गर्नु नसक्ला, सानो सानो चिज, ब्लड प्रेसर चेक फ्री। अहिले एउटा मेडिकलमा गयो भने पनि ब्लड प्रेसर चेक गरेर त पैसा लिन्छौँ नि। त्यसपछि ब्लड चेक फ्री निःशुल्क, त्यो त्यहाँ त्यो भाडामा दिने घर बनाएको होइन, यो 16 वडा वासीलाई, 16 वडा मतदातालाई स्वास्थ्य क्लिनिक बनाउनको लागि र सेवा दिनको लागि मैले त्यो आफ्नो व्यक्तिगत लगानीमा बनाएको भवन, व्यक्तिगत लगानीमा किनेर दिएको टोललाई जग्गा हो मेरो 4.5 आनाको, मैले त्यो काम गरेको छु।
म भोलि वडा अध्यक्षमा निर्वाचित भइसकेपछि म वडाबाट पाउने सुविधाहरू लिन्न, जुन तलब लिन्न भन्नुभएको छ, त्यो के हो?
त्यो यस्तो छ, तपाईँले सोध्नु भएको प्रश्न राम्रो छ। त्यहाँ कमाउनु जाने होइन, जनप्रतिनिधि भने सेवा, सामाजिक सेवा गर्नु जाने हो। त्यसलाई त्यो आउने जुन सरकारबाट आउने, स्थानीय सरकारबाट आउने जति सेवा सुविधा छ त्यसमा थपेर उल्टो मेरो आफ्नो आय आम्दानीबाट थपेर फेरि सामाजिक सेवा नै लगाउने प्रतिबद्धता घोषणापत्रमा लेखेको छु मैले।
जस्तो भ्रष्टाचार मुक्त वाडा, भेदभाव रहित सेवा भन्नुभएको छ, यसको विषयमा पनि बुझाइदिनुहोस् स्पष्ट हुने भाषामा।
भ्रष्टाचार मुक्त वडा भने जुन अहिले भइरहेको भ्रष्टाचारलाई त्यसलाई न्यूनीकरण गर्ने, जरैदेखि उखालेर फाल्ने। अनि हस्तक्षेप भने चाहिँ तपाईँको राजनीतिक हस्तक्षेप हुन्छ नि, जुन त्यो हस्तक्षेप राजनीतिक हस्तक्षेप रहित सेवा दिने, राजनीतिक दलको चाहिँ त्यहाँ जनप्रतिनिधि भयो नि राजनीतिक दबाब प्रभावमा पर्ने भयो, म त स्वतन्त्र भएर जाने भयो नि त त्यहाँनिर। अहिले हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर साहब जुन राजनीतिक दलभन्दा बाहिर छ नि, उहाँ कसैको दबाबमा पर्नु भएको छैन त राम्रो काम भएको छ। उहाँको साथ उहाँलाई काँध थाप्नु, म उहाँको वडामा आम जनताले बालेन शाहलाई साथ दिनुको लागि म यो वडामा यो आम मतदाताले चुनेर मलाई पठाउँदैछ यही मङ्सिर 16 गते।
जस्तो यहाँ त प्रतिस्पर्धा त विभिन्न दलहरूसँग तपाईँको हुँदैछ, खास गरी अन्य दललाई नजिताएर तपाईँ स्वतन्त्र उम्मेदवार देबेन्द्र कुमार श्रेष्ठलाई यस 16 नम्बरको वडा अध्यक्षमा निर्वाचित चाहिँ किन गर्ने?
तपाईँको मैले विभिन्न हेर्नुहोस् न मेरो घोषणापत्रमा मलाई जनताले नचुन्दैखेरि त मैले यो धेरै कुराहरू कामहरू गरेको छु नि त, सामाजिक काम। अघि नै भनिसकेँ मैले, ढल, बाटो, बत्ती, पानी, घरै एउटा सामाजिक भवनको लागि घरै जग्गै दान दिइसक्यो भनेदेखि अब योभन्दा त वडामै गएर त झन् कार्यकारी भूमिकामा त धेरै काम गर्नु सकिन्छ नि त भनेर जनताले मलाई अहिले पक्कै पनि त्यो ठाउँमा पुर्याउनुहुन्छ भन्ने विश्वास लिएको छु।
तपाईँको चुनाव चिन्हको विषयमा बताइदिनुहोस् न।
मेरो चुनाव चिन्ह चाहिँ मिलाएको हात, स्वतन्त्र। अहिले काठमाडौँ महानगरपालिकाको स्वतन्त्र उम्मेदवार, अहिले जुन प्रतिस्पर्धाको कुरा गर्नुभयो, मेरो प्रतिस्पर्धा दलहरूसँगै हो, ठुला ठुला दल एमाले र काङ्ग्रेससँगै हो। त्यो दलसँग प्रतिस्पर्धा हुँदा हुँदै विभिन्न सङ्घ संस्थाको साथीहरू, विभिन्न पार्टी आस्थामा एकदम तर्पेर बसेको साथीहरू र आम न्युट्रल मतदाताहरूले मेरो मिलाएको हात चुनाव चिन्हमा मतदान गरी अत्याधिक बहुमत दिएर विजय गराइदिनुहुन्छ भन्ने मलाई विश्वास छ।
जस्तो यो मङ्सिरको 16 गते चाहिँ निर्वाचन हुँदैछ। 16 गते निर्वाचनको एउटा अनुहार र 17 गते हुँदै गर्दा तपाईँले तपाईँलाई आफूलाई कस्तो देख्दै हुनुहुन्छ?
मलाई कस्तो लागेको छ अहिले भने मैले जनताको विश्वास जितेको छु, विश्वास लिएको छु काम देखाएर। त्यस कारणले पक्कै पनि जनताले मलाई जिताउनुहुन्छ र जिताइसक्यो भन्न पनि चाहन्छु।
भनेपछि चुनाव नजिकै नजिकै गर्दाखेरि एकदमै तपाईँ उत्साहित हुनुहुन्छ, जनतासँग तपाईँको हात मिलिसकेका, जनताको हात तपाईँसँग मिलिसकेका, एकजुट भएर तपाईँहरू जाँदै हुनुहुन्छ र यसपटक चाहिँ देबेन्द्र श्रेष्ठलाई नै वडाले चाहिँ वडा अध्यक्षमा निर्वाचित गर्दैछ भन्ने जो एउटा आत्मविश्वास तपाईँमा छ।
मलाई ढुक्क छ। मलाई किन ढुक्क छ भन्नु होला भने आम जनता, आम देशवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले देखिराख्नु भएको छ। दलबिन दल हुँदाखेरि हाम्रो पहिलाको पूर्व मेयर साहब हुनुहुन्छ विद्या सुन्दर शाक्य हुँदाखेरि धेरै उहाँको कार्यकालमा यी 16 वडाभित्र तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। 16 खुट्टे चोकमा, यहाँ तपाईँको चाहिँ सासा ब्याङ्केट अगाडि, बालाजु चौकी पछाडि, बालाजु चोकमा फोहोरको डम्पिङ हुन्थ्यो। जहिले पनि सिसी टोलमा लाँदाखेरि पुलिस प्रशासन चलाएर 50-100 जना प्रहरी खटाएर फोहोर लानु पर्थ्यो। त्यो अवस्था रहेन। त्यो कसले बनायो? दलको क्यान्डिडेट भएर बन्यो। अहिलेको मेयर साहब हाम्रो बालेन साहब हुनुहुन्छ, उहाँको पालामा त त्यो रहेन। खोइ डम्पिङ साइडमा कहिले आन्दोलन भएको देख्नु भएको छ? यहाँ फोहोर बाटोमा देख्नु भएको छ? देख्नु भएको छैन। त्यसै कारणले गर्दा म स्वतन्त्र उम्मेदवार, कुनै दलबिन निर्दलीय, यो स्वतन्त्र भने नै निर्दलीय, तपाईँको हाम्रो वडामा पार्टीगत होइन, स्वतन्त्र उम्मेदवारलाई तपाईँहरूले जिताइदिनु भयो, मतदाताले मतदान गरिदिनु भयो भने मैले एउटा चाहिँ महानगरको मेयर साहबलाई साथ दिने र उहाँलाई समर्थन गर्दै उहाँको कार्यलाई अगाडि बढाउँदै म पनि त्यस्तै उहाँले जस्तै काम गरेर चुस्त दुरुस्त काम गर्ने बाचा गर्दै अहिले दिनकै घर दैलोमा मतदाताहरूसँग हातेमालो गर्दै मिलाएको हातमा मतदान गरिदिनु हुन्छ र विजय गराइदिनुहुन्छ भन्दै म हिँडिरहेको छु।
जस्तो शिक्षा, स्वास्थ्य, रोजगारको कुरामा तपाईँसँग कुरा हुँदै गर्दा महानगरको मेयर साहब बालेनजीले चाहिँ तपाईँलाई के भन्नुभएको छ?
महानगरको बालेन मेयर साहबसँग मेरो कुरा भएको छैन। बालेन मेयर साहबलाई नितान्त उहाँको काम मन परेर, उहाँको शैली मन परेर उहाँको सपोर्टमा म लागेको हो र भोलि पनि लाग्नेछु। कार्यपालिकामा मेयर साहबको हुने कुरालाई कार्यपालिकामा टेबल ठोक्दै मेयर साहबको समर्थनमा लाग्नेछु र जुन हाम्रो यो वडामा विभिन्न कामहरू रोकिरहेको अवस्था छ, मेयर साहब र यहाँ वडा अध्यक्षको कुरा नमिलेर त भनौँ न ठाडो भाषामा धेरै कामहरू रोकिएको छ। त्यो म गएको, मलाई जिताइदिनु भयो मतदाताले भने गएको 15 दिनभित्रमा मेयर साहबसँग समन्वय गरेर कसैलाई नबिगारिकन सबैलाई एकीकृत बनाएर हातेमालो गर्दै त्यो रोकिएको काम सबै कटिबद्ध भएर लाग्नेछु।
आम जनतालाई तपाईँ कसरी अपिल गर्न चाहनुहुन्छ?
मैले आम जनता, 16 वडावासी र देशैभरिको भगवान रूपी बा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मलाई एकपटक थोरै कार्यकाल छ, 5 वर्षको कार्यकाल होइन कि 2 वर्षको कार्यकाल छ, उहाँहरूलाई अपिल कसरी गर्छु म भने नितान्त स्वतन्त्र भएर त्यो ठाउँमा जाँदै गर्दा जनताको काम गर्ने बाचासहित म त्यहाँ जाँदैछु र त्यो कार्यकाल भनेको मेरो मैले पैसा कमाउनु जाने, त्यहाँ आम्दानी गर्नु जाने कार्यकाल मेरो होइन। मैले काम देखाउनु छ जनतालाई र हाम्रो नगरपिता बालेन शाहलाई साथ र सपोर्ट गर्दै उहाँको राम्रो कामलाई सपोर्ट गर्दै र नराम्रो कामलाई बिचमै छोड्दै अगाडि बढ्ने घोषणा गर्दै आम मेरो भगवान रूपी बा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मङ्सिर 16 को उपनिर्वाचनको चुनावमा मिलाएको हातमा अत्याधिक मत दिएर विजय गराइदिनु हुन हार्दिक अपिल गर्दछु। धन्यवाद।
आगामी निर्वाचनबाट तपाईँको विजय होस्, यो हाम्रो रेड मिडियाको तर्फबाट पनि तपाईँलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छौँ। र तपाईँले लिएको जुन सङ्कल्प छ त्यो सङ्कल्प नबिर्सिनुहोला। यो यदि तपाईँले बिचबिचमा कतै गल्ती गर्नुभएछ भने फेरि हामी तपाईँलाई झकझकाउन आउनेछौँ। महत्त्वपूर्ण संवादको लागि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।